रहेर चाहिँ सेवा प्रवाह गरिरहनुभएका सर म्यामहरू लगायत उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा हाम्रो यो वडा नम्बर 5 को प्राङ्गणमा हजुरहरू समस्तलाई एकमुष्ट स्वागत गर्दै हामी समस्त वडा परिवार तथा मेरो व्यक्तिगत तर्फबाट म हजुरहरूलाई यो अहिले शुभ बिहानी नै भनौँ, सम्भवतः शुभ बिहानीको न्यानो नमस्कार टक्राउन चाहन्छु।
कट्यो। शुभ बिहान त कटिसक्यो।
पक्कै पनि अघि हाम्रो सभाध्यक्षज्यूले महिलाको क्षमता अभिवृद्धि कार्यक्रमको एउटा उद्देश्य चाहिँ हजुरहरू माझ उजागर गर्दै गर्दाखेरि हजुरहरूले पक्कै पनि त्यो कुराहरूमा चाहिँ अलिकति गहिरिएर बुझ्दाखेरि आज हाम्रो यो उपस्थिति हामी चाहिँ यहाँ तपाईँको आफ्नो प्रेजेन्स जनाउन मात्र नभइकन यो ठाउँबाट, यो कुराबाट चाहिँ, यो ट्यागलाइनबाट चाहिँ हामीले के बुझ्नुपर्छ र समाजप्रति कतिको उत्तरदायी हामी छौँ र कसरी हुनुपर्छ र कुन हिसाबको भूमिकामा चाहिँ हामी निर्वाह हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ एकदम भित्री मनबाट ल्याउन र त्यो उब्जाउन सक्यौँ भने पक्कै पनि, किन भन्दाखेरि आजको दिन जुन हजुरहरूकै भनौँ न एउटा न्यानो मायाले चाहिँ हामी वडाको प्रतिनिधि हुँदै गर्दाखेरि हामीले आफ्नो तौरबाट हाम्रो आफ्नो भनौँ न एउटा पोइन्ट अफ एङ्गलबाट कामहरू कति गरिराख्दै गर्दाखेरि धेरै कामहरू अधुरा भए हुन सक्छन्, धेरै कामहरू चाहिँ नसमेटिन सकेको अवस्था हुनसक्छ। त्यसमा अब हजुरहरूको एउटा संलग्नता, हजुरहरूको चाहिँ एउटा भनौँ न काइन्ड अफ तपाईँको सपोर्टले चाहिँ यो काममा एउटा भन्नै पर्दाखेरि सुनमा सुगन्ध थपिन्छ भन्ने हिसाबको चाहिँ एउटा भनौँ न जगजाहेर हजुरहरूलाई गर्न चाहन्छु। किन भन्दाखेरि हजुरहरू चाहिँ एउटा सामाजिक हिसाबमा चाहिँ एउटा समाजप्रति उत्तरदायी हुँदै गर्दाखेरि जुन हिसाबले चाहिँ एउटा।